हरिओम। हजुर मित्रहरू, सखा सम्बन्धीहरू, सम्पूर्ण देश विदेशमा छरिएर बसेका हिन्दू धर्मावलम्बी नेपालीहरू, मर्दा गाई चाहिने, बढ्दा गाई चाहिने, गाईको मुत चाहिने, गाईको गौत चाहिने, गाईको गोबर चाहिने। तर हाम्रो गाउँघरमा आजभोलि कुन्नी किन होला गाई नै नपाइने। त्यसैले हिन्दू धर्म मान्छु भनेर घमण्ड गर्नेहरू र हिन्दू धर्ममा गर्व गर्नेहरू, गाई एउटा यस्तो चिज हो, गाईलाई हेला गर्नेहरू हिन्दू धर्म हुँ भनेर घमण्ड गर्न पाइने छैन। त्यसैले गाई पालौँ, गाईको गौत चाहिन्छ, गाईको गोबर चाहिन्छ र गाईको गौत गोबरलाई औषधिको रूपमा पनि लिइने गरेको छ। त्यसैले गाईलाई वर्षको 365 दिनमा हुन्छ भने, 365 दिन वर्षमा हुन्छ भने 364 दिन हामीले गाईलाई लखट्ने गरेका छौँ, गाईलाई हेला गर्ने गरेका छौँ, गाईलाई फाल्ने गरेका छौँ, गाईलाई मार्ने गरेका छौँ। यहाँसम्म कि कसै कसैले त गाईको मांस पनि सेवन गर्ने गरेका छन्। त्यसैले हिन्दू धर्म मान्नेहरू गाई पाल्ने गरौँ, गाईको रक्षा गरौँ, गाईलाई माया गरौँ, मात्र हिन्दू धर्म हुँ भनेर गर्व गर्न पाइनेछ। नत्र भने मेरो विचारमा गाई नपाल्नेहरू हिन्दू धर्म हुँ भनेर गर्व गर्न पाइने छैन। देख्नुहोस्, यसरी माया गर्छ, गाईलाई माया गरौँ, गाईले पनि हामीलाई माया गर्छ। अनि यति भन्दै आज गाई तिहारको दिन मैले मेरो अनुभव, मेरो अनुभूति, मैले जानेका कुराहरू यति नै म टुङ्ग्याउँछु। सबैले गाईको रक्षा गर्नुहोला, गाईलाई माया गर्नुहोला, गाई पाल्नुहोला, गोरु पाल्नुहोला। आज गाई गोरु को पूजा नै आज नै पर्न गएको हुँदा आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ल हेर्नुहोस्, यसरी माया गर्छ गाईले।